Hola amigos, bienvenidos a nuestro canal. Hoy vamos a aprender español con una historia muy fácil. La historia se llama
La rutina de la mañana de Ana.
Escucha con atención y vamos a empezar. नमस्ते साथीहरू, हजुरहरूलाई स्पेनिस बाई ममताको नयाँ क्लासमा स्वागत छ। आज हामी एउटा कहानीको माध्यमले स्पेनिस सिक्न जाँदैछौँ। कहानीको नाम हो
आनाको बिहानको दिनचर्या।
ध्यान दिएर सुन्नुहोस् र सुरु गरौँ।
Esta es Ana. Es de mañana. This is Ana. It is morning. यो आना हो, बिहान भयो। Mañana भनेको बिहान। Ana se despierta. Ana wakes up. आना उठ्छिन्। Despierta भनेको उठ्नु। Ana va al baño. Ana goes to the bathroom. आना बाथरुम जान्छिन्। Va al भनेको जानु र baño भनेको bathroom. Ella se cepilla los dientes. She brushes her teeth. उनी दाँत माझ्छिन्। Cepilla भनेको ब्रस गर्नु, los dientes भनेको उनको दाँतहरू। Después, Ana va a la cocina. Afterwards, Ana goes to the kitchen. त्यसपछि आना भान्सामा जान्छिन्। Después भनेको त्यसपछि अथवा पछि, cocina भनेको भान्सा। Ella come cereales y bebe jugo de naranja. She eats cereal and drinks orange juice. उनी अन्न खान्छिन् र सुन्तलाको रस पिउँछिन्। Bebe भनेको पिउनु, jugo de naranja भनेको सुन्तलाको रस। Ahora Ana está lista para el día. Now Ana is ready for the day. अब आना त्यो दिनको लागि तयार छिन्। Ahora भनेको अब, अहिले, lista भनेको रेडी हुनु, para भनेको लागि, el día भनेको दिन। आजको लेसनमा हजुरहरूले देख्नुभयो होला, सिक्नुभयो होला, हामीले कसरी पहिला सिकेको वर्ड्सहरूलाई युज गरेर एउटा सानो स्टोरी बनायौँ। हो, यसरी नै हामी अब आउने स्टोरिजहरूमा पहिला प्रिभियस लेसन्सहरूलाई इन्क्लुड गरेर स्पेनिस इजिली सिक्दै जानेछौँ। ल त अब हाम्रो भेट अर्को लेसनमा हुनेछ। तबसम्मको लागि धन्यवाद। Gracias. Adiós.